नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी असाध्यै धेरै अहिले चर्चाको विषय बनिरहेको यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा कुराकानी गर्नेछौँ। सत्ता पक्षमै सबैभन्दा धेरै बहस यस बारेमा भइरहेको छ, तर पार्टीको आन्तरिक फोरममा भन्दा बाहिर सार्वजनिक फोरमहरूमा चाहिँ बढी बहस भइरहेको छ र यो विषय बहसबाट विवादतर्फ गइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीले यसलाई आन्तरिक रूपमा बहस गरेर हामीले यसलाई स्वीकार गर्ने, अस्वीकार गर्ने अथवा सच्याउनु पर्ने अथवा पास गर्नुपर्ने पक्ष के हो भनेर आन्तरिक छलफल गर्नुको बदलामा बाहिर बहस गरेर र बाहिर विवादित ढङ्गबाट बहस गर्नुको पछाडिको कारण के हो भनेर पनि अहिले बहस हुन थालेको छ। र वास्तवमा एमसिसी यो सम्झौता भएको 2 वर्षपछि यति धेरै बहस हुनुपर्ने कारण चाहिँ के छ, मूलभूत रूपमा त्यस विषयमा कुराकानी गर्नेछौँ। सँगै सरकारको काम गर्ने शैलीको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला हुनुहुन्छ स्टुडियोमा डाक्टर रामशरण महत। तपाईँलाई स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो सत्ता पक्षमा चाहिँ असाध्यै धेरै बहसबाट विवादतर्फ जाँदै गरेको एमसिसीको बारेमा तपाईँहरूले चाहिँ सर्लक्क ए पास गर्नुपर्छ, अलिक छिटो गर भनेको बडा नबुझिने खालको देखियो क्या स्थिति।
मुख्य कुरो जो अहिले यो एमसिसी को चाहिँ चर्चा चलेको छ र यसमा जुन प्रकारका केहीले आलोचना गरेर चाहिँ आपत्ति पनि गरिरहेका छन्, त्यो हुँदाखेरि चाहिँ यो अलिकति हाँस उठ्दो खालको चाहिँ नि किन यस्तो चाहिँ गलत ढङ्गले चाहिँ यसको व्याख्या हुन थाल्यो, गलत व्याख्या हुन थाल्यो। त्यो चाहिँ मलाई लाग्छ त्यो उहाँहरूलाई तथ्यको जानकारी बिना नै, तथ्य नै नबुझिकन त्यहाँभित्रका चाहिँ तथ्यहरू के के छन् अनि अन्तर्राष्ट्रिय जो चाहिँ नि सहयोगको चाहिँ वैदेशिक सहयोग नेपाललाई कसरी प्राप्त हुन्छ, त्यसमा के के मापदण्ड हुन्छ, त्यसका चाहिँ चरित्र कस्ता व्यवस्थापन हुन्छ, त्यसको जानकारीको चाहिँ बिल्कुलै अभाव, जसले आलोचना गरेका छन् त्यसको जानकारीको अभाव पनि देखेँ। अनि कति अहिले केही बुझेको छैन, गलत अर्थ लगाएको पनि देखेँ। कतिपय राजनीतिक पूर्वाग्रहबाट चाहिँ प्रभावित भएको पनि मैले देखेको छु। किनभने सत्ता दल, सत्ताधारी चाहिँ सत्तासीन जो दल छ त्यो दलमा सत्तामा बस्नेहरू चाहिँ समर्थक छन्, सत्ताभन्दा चाहिँ बाहिर बस्ने त्यहाँ पनि फ्याक्सन देखिन्छ, अर्को फ्याक्सनले चाहिँ त्यसलाई आलोचना गरिराखेका छ।
आलोचना गरिरहेको छ डाक्टर साहब।
त्यसकारण यो फ्याक्सनालिजमको प्रभाव पनि हो कि त्यो पनि देखिन्छ।
के हजुर, यसमा डाक्टर साहब, यसमा मूलभूत चाहिँ 5-6वटा बुँदागत रूपमै चाहिँ बाहिर सार्वजनिक रूप ल्याइकन छलफल गरेको मैले देखिराखेको छु।
हजुर,
डाक्टर साहबले भनिहाल्नुभयो त्यहाँको आन्तरिक पक्षको बारेमा नि बाह्य पक्षको बारेमा पनि। त्यसो भएदेखि त्यो यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको विषय हो कि होइन भनेर एउटा साह्रै धेरै बहस गरेको त्यो देखेँ मैले। तपाईँलाई जुन भनिदिनुहुन्थ्यो नि यसको आन्तरिक बुँदामा नगइकन गहन अध्ययन पनि नगरिकन बहस गरियो भनेर, तपाईँले पक्कै अध्ययन गर्नुभयो। यो सैन्य यो इन्डो पेसिफिक रणनीतिको चाहिँ यो अङ्ग हो कि होइन? यो
यो चाहिँ बिल्कुलै हुँदै होइन। किनभने चाहिँ मैले यो कुरो पहिले पनि भनेको छु कि जुन बखतमा एमसिसीको चाहिँ व्यवस्था अमेरिकाको सरकारले गर्यो त्यस बखतमा यो चाहिँ इन्डो पेसिफिक रणनीति भन्ने छँदै थिएन। किनभने मलाई त थाहा छ आजभन्दा 17 वर्ष अगाडि 2002 मा मेक्सिको चाहिँ नि मोन्टरे भन्ने सहरमा International Conference on Development Financing, त्यहाँ युएनको सेक्रेटरी जनरल, वर्ल्ड ब्याङ्कका प्रेसिडेन्ट, विभिन्न देशका राष्ट्राध्यक्षहरू, अर्थमन्त्रीहरू सब पुगेको थिए। अमेरिकाको राष्ट्रपति थिए, नेपालको प्रतिनिधित्वमा अर्थमन्त्रीको हैसियतले मैले प्रतिनिधित्व गरेको थिएँ। त्यस बखतमा अमेरिकाको राष्ट्रपति जर्ज बुस थिए, जुनियर जर्ज बुस, 2002मा।
यो सन् 2002 को कुरा।
उनले के भन्यो भने चाहिँ त्यो अब मिलेनियम च्यालेन्जका कुरा आयो, मिलेनियम चाहिँ नि डेभलपमेन्ट गोल्सका कुरा आयो, एमडिजी युएन जनरल एसेम्ब्लीले पास गरेको छ, अब 15 वर्षभित्र गरिबी यसरी घटाउने होइन, माने भोकमरी यसरी हटाउने, अब यसरी चाहिँ नि तपाईँको राष्ट्र यो चाहिँ सारा विश्वको उन्नति गर्ने, त्यो लक्ष्य प्राप्ति गर्नको लागि अब अमेरिकाले चाहिँ नि हामी सिग्निफिकेन्ट रूपमा, महत्त्वपूर्ण ठुलो रूपमा चाहिँ नि आर्थिक सहयोग, निम्न आय भएका मुलुकहरूलाई आर्थिक सहयोग बढाउँछौँ। वर्षमा अहिले दिएको भन्दा चाहिँ नि 5 अरब डलर थप आर्थिक सहायता चाहिँ नि पुर्याउँछौँ भनेर चाहिँ नि जर्ज बुसले भन्यो। अनि जर्ज बुसले भनेपछि त्यसको 2 वर्षपछि अमेरिकाको संसदले, कङ्ग्रेसले चाहिँ पास गर्यो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसको मूल उद्देश्य चाहिँ नयाँ सहस्राब्दीमा कसरी गरिबी घटाउने, कसरी चाहिँ गरिब मुलुकको आर्थिक उन्नति गर्ने, त्यो गर्नको लागि निश्चित मापदण्ड पुरा गर्ने चाहिँ नि निम्न आय भएका मुलुकहरूलाई चाहिँ नि हामीले आर्थिक सहायता यसरी बढाउँछौँ भनेर उनीहरूले घोषणा गरे।
सहस्राब्दी लक्ष्य।
घोषणा गरेपछि विभिन्न राष्ट्रहरूले चाहिँ त्यसलाई एप्लाई गरे, विश्वभरिका राष्ट्रलाई, त्यो एसिया पेसिफिकका लागि मात्रै होइन, it was a global program. अनि चाहिँ नि सुरुमा चाहिँ नि कति केही केही मुलुकहरू, पछि कति 2011मा चाहिँ नि नेपाल पनि इन्टर गर्न थाल्यो। त्यसमा पनि विभिन्न स्टेज पास गर्ने उनीहरूका केही चाहिँ निश्चित मापदण्डहरू थिए। त्यहाँ प्रजातान्त्रिक व्यवस्था छ कि छैन, जनताद्वारा निर्वाचित सरकार हुनु पर्यो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू एक्जिस्टेन्समा हुनु पर्यो, अनि यो सुशासनका लागि चाहिँ नि सुधारहरू गर्न लागेको छ कि छैन, त्यसपछि आर्थिक नीति जनताको पक्षमा चाहिँ आर्थिक नीति छ कि छैन, पिपुलको पक्षमा चाहिँ सरकारी खर्च भएको छ कि छैन शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा, त्यस्तै गरेर चाहिँ नि आर्थिक नीति चाहिँ नि अलिकति उदार प्रकारको, वैदेशिक चाहिँ लगानी अभिवृद्धि गर्ने, त्यसकारण लगानी मैत्री वातावरण इत्यादि सब, अनि त्यसको समग्र
यो आधार खोज्यो, यस्ता खालका आधारहरू।
यस्ता मुलुकहरूले जुन मुलुकमा चाहिँ नि जनताको पक्षमा बढी खर्च भएको छ, सुशासन छ, लोकतान्त्रिक पद्धति छ, उदार अर्थनीति छ, त्यस्ता भएका मुलुकहरूमा चाहिँ आर्थिक विकासका सम्भावनाहरू बढ्छन्, गरिबी हटाउन सकिन्छ। त्यसकारण त्यस्ता मुलुकहरूलाई हामी चाहिँ नि यो एमसिसी अन्तर्गत सहयोग दिन्छौँ भनेर पहिला थ्रेसोल्डमा चाहिँ क्वालिफाई गर्ने, थ्रेसोल्डमा क्वालिफाई गरेपछि कम्प्याक्टको एग्रिमेन्ट गर्ने। अनि नेपालले 2011मा चाहिँ थ्रेसोल्डमा इन्टर गर्यो। अनि त्यसपछि चाहिँ के भने चाहिँ 2014मा म अर्थमन्त्री हुँदाखेरि चाहिँ नि हामीले त्यसपछि उसको कम्प्याक्टको लागि चाहिँ प्रयास गऱ्यौँ, कम्प्याक्ट एग्रिमेन्टको लागि प्रयास गऱ्यौँ। 2014मा चाहिँ नि अब नेपालका चाहिँ नि सबै अर्थव्यवस्था र नेपालको चाहिँ राजनैतिक अवस्था, लोकतान्त्रिक पद्धतिहरू र त्यस्तै गरेर चाहिँ सुशासनका अवस्था सबैलाई हेर्दाखेरि चाहिँ नि 20वटा मध्ये 16-17वटा चाहिँ कन्डिसन्सहरू हामीले पुरा गरे हुनाले नेपाल पनि अब चाहिँ नि यो एमसिसी अन्तर्गत कम्प्याक्ट एग्रिमेन्ट गर्न चाहिँ नि एलिजिबल भयो, क्वालिफाई गर्यो। त्यो प्रतिस्पर्धाको आधारमा, प्रतिस्पर्धा विश्वभरिका विभिन्न मुलुकहरूले पाएका छन्। अनि त्यसपछि चाहिँ नि कुन कुन आयोजनामा चाहिँ खर्च गर्ने भनेपछि हामीले नै अर्थ यहाँ कार्यालय खोल्यौँ, एमसिसी कार्यालय खोल्यौँ।
एमसिसी कार्यालय खोले।
त्यसमा चाहिँ नि हाम्रा पूर्व सचिवहरू चाहिँ नि बसेका छन्, 101 एक्सपर्टहरू बसे। अनि नेपालको चाहिँ नि बाइन्डिङ कन्स्ट्रेन्ट के छ नेपालको विकासको लागि भन्दाखेरि पूर्वाधारकै सबभन्दा ठुलो अभाव हो। नेपालमा चाहिँ नि अब विद्युतको यत्रो ठुलो चाहिँ नि सम्भावना हुँदाहुँदै पनि चाहिँ नि अब विद्युत इम्पोर्ट गरिराखेको छ, एक्सपोर्ट गर्नु पनि सक्नुपर्छ विद्युतको क्षेत्रमा र साथसाथै यातायातको क्षेत्रमा भनेर चाहिँ नि उहाँहरूले प्रोजेक्टहरू सब तयार भएपछि 2017मा आएर शेरबहादुरजी प्रधानमन्त्री दिए, अनि हाम्रो ज्ञानेन्द्रजी अर्थमन्त्री हुँदाखेरि अनि हस्ताक्षर भयो, त्यो सम्झौतामा हस्ताक्षर भयो। ती सम्झौतामा जति पनि बुँदाहरूमा हस्ताक्षर भएका छन्, नेपालको चाहिँ नि निश्चित एउटा चाहिँ नि स्थापित मूल्य मान्यता हाम्रा नीति अन्तर्गत नै भएको छन्।
त्यो हस्ताक्षर गर्दा नि डाक्टर साहब, त्यो हामी तल पर्ने गरी चाहिँ हामीले त्यही बुँदाहरूमा हस्ताक्षर गरेका छौँ कि छैनौँ?
कुनै पनि कम्प्रोमाइज बिल्कुलै बिल्कुल कुनै पनि तल पर्ने गरेर काहीँ पनि हुने छैन। जुन कुरा हामीले वैदेशिक सहायता प्राप्त गर्दाखेरि जुन प्रकारका नीतिहरू चाहिँ जुन प्रकारका जस्ता बुँदाहरू हुन्थे त्यस्तै बुँदाहरू छन् त्यसमा।
यसमा नि डाक्टर साहब, यसमा चाहिँ अस्ति मैले 7वटा बुँदा राखेको नि भीमरावलजीले प्रश्न उठाएको देखेँ मैले। त्यसमध्ये एउटा प्रश्न उहाँले के उठाउनु भएको छ भने यो चाहिँ अब नेपालको पनि त्यहाँ एउटा एक हिस्सा त नेपालको पनि लगानी हुने भयो, तर नेपालले चाहिँ यसको लेखा परीक्षण गर्न नपाउने यो कस्तो खालको?
त्यो उहाँको चाहिँ जानकारी नै बिना ती हावाका भरमा हल्लाका कुराहरू हुन्, ती तथ्यमा आधारित होइन। हाम्रा वैदेशिक सहायताबाट प्राप्त जति पनि चाहिँ माने सहयोगहरू हुन्छन् त्यसमा चाहिँ नेपालले नै चाहिँ उ गर्छ, अडिटिङ गर्छ, लेखा परीक्षण गर्छ।
ए
त्यसको अतिरिक्त उनीहरूले चाहिँ जो सहयोग दिएका छन् उनीहरूको लेखा परीक्षक पनि चाहिँ उनीहरूले पनि गर्न सक्छन्।
अमेरिकाको पनि हुन्छ, हाम्रो पनि हुन्छ।
हाम्रो नै हुन्छ, अनि त्यसको अतिरिक्त उनीहरूले पनि गर्छन्।
ए
एउटा त यो चाहिँ एमसिसीको एउटा विशेषता पनि गर्नु जरुरी छ के भने हामीले त विभिन्न प्रकारका सहायता कुनै अनुदानमा प्राप्त गर्छौँ, कुनै चाहिँ ऋणमा प्राप्त गर्छौँ। अब अनुदानमा प्राप्त गर्नको लागि केही शर्तहरू हुन्छन्, ऋणमा प्राप्त गर्नको लागि केही शर्तहरू हुन्छन्। जुन प्रकारको चाहिँ जस्तो ऋण अनुदानमा प्राप्त हुने जति पनि चाहिँ सहयोगहरू छन् त्यही देशबाट मात्रै सामान किन्नुपर्ने, त्यही देशका ठेकदार मात्रै हुनुपर्ने त्यस्तो व्यवस्था छ। त्यति मात्रै होइन, अहिले त ऋण पनि आउन थालेको छ। चीनबाट आउने हाम्रो जति पनि यो चाहिँ एक्जिम ब्याङ्कबाट ऋण आउँछ, भारतबाट आउने एक्जिम ब्याङ्कबाट ऋण आउँछ, त्यसको प्रोक्युरमेन्ट उनीहरूले नै उनीहरूकै कम्पनीबाट आउनुपर्ने, उनीहरूकै कम्पनीबाट खरिद गर्नुपर्ने। अहिले चाहिँ धेरै ठुल्ठुला तपाईँको चाहिँ पूर्वाधारका क्षेत्रमा चाहिँ भारत चीनबाट आउने चाहिँ जो एक्जिम ब्याङ्कबाट आउने लगानी छ,
एमसिसीमा पनि यस्तै छ।
त्यही म भन्दैछु, प्रोक्युरमेन्ट टाइट छ। तर चाहिँ नि ग्रान्ट भएकोमा त झन् उनीहरूकै मुलुकबाट आउनु पर्थ्यो। तर यो तपाईँको चाहिँ एमसिसीको कस्तो छ भने यो कम्पिटेटिभ बिडिङको आधारमा हुन्छ, उनीहरूकै मुलुकबाट खरिद गर्नुपर्छ भन्ने चाहिँ नि त्यस्तो व्यवस्था पनि छैन, उनीहरूकै ठेकदार। त्यसकारण अत्यन्त लिबरल खालको चाहिँ अत्यन्त उदार प्रकारको चाहिँ यो सहयोग हो, उदार प्रकारको सहयोग।
ए त्यसभएदेखि हाम्रो तर्फबाट चाहिँ अडिट हुँदैन भन्ने कुरा पनि गलत हो।
त्यो सरासर गलत हो। त्यहाँ त जति पनि यस्ता हल्ला चलेका छन् गलत हल्लाहरू हुन्।
यसको मनसाय के त डाक्टर साहब?
हजुर,
त्यो यस्तो हल्लाको मनसाय के हो?
मनसाय चाहिँ के भने केही राजनैतिक पूर्वाग्रह पनि हुन सक्छ, होइन? अब केही कुरो जानकारी बिना नै चाहिँ बोलिएको पनि हुन सक्छ, कुनै गलत अर्थ लगाएको पनि चाहिँ हुन सक्छ, के कारण कुनै भ्रमका आधारमा बोलिएको पनि हुन सक्छ।
यस्तै अर्को एउटा आशंका सहित अर्को एउटा प्रश्न पनि गरेको मैले पाएँ।
त्यसकारण चाहिँ
त्यो प्रश्नले के भन्छ भन्दाखेरि अमेरिकाले चाहँदाखेरि चाहिँ एमसिसी कुनै पनि बेला उसले रद्द गर्न सक्ने, हामीले चाहिँ नसक्ने।
ती सबै गलत कुरो हुन्। कुनै कुरा विभिन्न कारणले गर्दाखेरि नेपालले पनि नोटिस दिन सक्छ, त्यो यहाँ मात्रै होइन, अन्य चाहिँ उसमा पनि चाहिँ यति महिना अगाडि चाहिँ कुनै कुरा नगर्ने भए यति महिना अगाडि नोटिस दिनुपर्छ भनेर जसले पनि गर्न सक्छ, हामीले पनि गर्न सक्छौँ, उनीहरूले पनि गर्न सक्छौँ। तर उनीहरूले गर्नेवाला छैन। उनीहरूको निश्चित यसका विशेषता के भने 5 वर्षभित्र चाहिँ योजना सम्पन्न गर्नुपर्छ है। त्यसकारण त्यसमा राम्रो अडिटिङ गर्नु पर्यो, भ्रष्टाचार हुनु भएन।
भएन हो।
त्यसकारण नियुक्तिहरू गर्दाखेरि चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ नियुक्तिहरू गर्नु पर्यो, त्यसमा पनि चाहिँ
र जुन शीर्षकमा बजेट ल्याइएको ती खर्च पनि गर्नु पर्यो।
ती खर्च गर्नु पर्यो। त्यसकारण चाहिँ आर्थिक अनुशासन चाहिँ स्ट्रिक्टली कायम गर्नुपर्छ, भ्रष्टाचार चुहावट इत्यादि चाहिँ हुनु हुँदैन। त्यसकारण फेरि समयमै सम्पन्न गर्नुपर्छ, जस्तो 5 वर्षभित्र नै सम्पन्न गर्नुपर्छ।
हाम्रो
5 वर्षभित्र सम्पन्न भएनन् भने 5 वर्षभित्र खर्च नभएको चाहिँ जति बाँकी रकम चाहिँ उनीहरूले दिँदैनन्, त्यो पनि चाहिँ ठिक हो।
भनेको त्यो ट्रान्समिसन लाइन र त्यो सडक चाहिँ अलिकति स्तर उन्नति गर्ने जुन कुरा छ त्यो 5 वर्षभित्र खर्च गरि नै सक्नु पर्यो।
हो, ठेक्का सुरु भएको चाहिँ 5 वर्षभित्र चाहिँ सुरु गर्नुपर्छ। त्यसले त अब हाम्रो सकारात्मक कुरो के हो भने काम गर्नको लागि अनुशासन, साँच्चीकै अनुशासित भएर काम गर्नु पर्यो नि, समयमा सम्पन्न गर्न।
समयबद्ध हो, समय एकदम समयबद्ध हुनु पर्यो।
नेपालमा त जहिले पनि यत्रो देख्नु भएको छ चाहिँ त्यो तपाईँको समयमा सम्पन्न नहुने, त्यसको कस्ट पनि बढाउने चाहिँ भ्रष्टाचार अनेक अनेक हुने। अब त्यसलाई चाहिँ यसलाई हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ भने यो चाहिँ साँच्चीकै एउटा मोडेल चाहिँ बन्न सक्छ।
तर यसमा त प्रश्न रहेछ नि डाक्टर साहब, जस्तो एकै मिनट रोके डाक्टर साहबले, जस्तो यसमा चाहिँ प्रश्न किन रहेछ भने अब अहिलेकै बजेटको कुरा गर्ने हो भने जम्मा 13% चाहिँ अहिले खर्च भएको छ होइन।
र हजुर, हो हो हो
हामी त गालामा हात लाएर बसेका छौँ, अब माघमा आइसक्यौँ हामी भन्दाखेरि अब हामी समयअनुसार डाक्टर साहबले भने जस्तो समयमा हामी काम नगर्ने, अन्तिम समयमा त वारवार्ती चाहिँ बजेट सिधाइदिने अथवा फ्रिज गराइदिने हाम्रो त्यो बानी छ।
हो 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 हो
एमसिसीमा पनि त्यो भयो भने त प्रोजेक्ट चाहिँ आउने, पैसा चाहिँ फर्केर उतै जाने हुन्छ।
हो, एनसिसीमा त्यसकारण सुधार गराउन लाउनु पर्यो, उतै फर्कने होइन, उनीहरूले रोक्ने कुरो 5 वर्षभित्र सम्पन्न गर्ने भन्ने। त्यसकारण त्यसमा क्वालिटीका कन्ट्र्याक्टरहरू लगाउनु पर्यो, राम्रो क्वालिटी उच्च स्तरीय कन्ट्र्याक्टर। त्यसको लागि पूर्वाधारहरू तयार पार्नु पर्यो, सबै पूर्वावश्यकताहरू तयार पार्नु पर्यो होइन, अनुशासनपूर्वक त्यसको चाहिँ म्यानेज होइन।
काम गर्ने मानिस त यिनै हुने डाक्टर साहब, फेरि
यिनै होइनन्, यिनै मात्रै होइनन्, त्यसकारण होइन गतिलो मान्छे चाहियो काम गर्न त चाहिँ ठेकदारहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको आधारमा चाहिँ राम्रो चाहिँ कन्ट्र्याक्टरले चाहिँ काम गर्नु पर्यो।
काम लगाउने पनि यिनै, काम गर्ने पनि यिनै
त्यसकारण त्यसको लागि चाहिँ जति सरकारले गम्भीरतापूर्वक काम गर्नु पर्थ्यो अहिले भएका छैनन्।
हो।
यसले गर्दाखेरि हामीलाई गम्भीरतापूर्वक चाहिँ काम गर्नुपर्ने बाध्यता यसले सिर्जना गर्छ।
अब यहाँनिर डाक्टर साहब, जस्तो यो गम्भीरतापूर्वक काम गर्ने वातावरण सिर्जना गर्छ भनिरहँदाखेरि यो त एमसिसी पास गर्ने कि नगर्ने भन्नेमै यत्रो रडाको मच्चिँदाखेरि त यसले ठुलो आशंका, ठुलो भय, ठुलो त्रास सिर्जना गरिदिएन।
होइन, त्यसले जनतालाई चाहिँ नि यो के भने जानकारी बिना, जब चाहिँ नि जानकार व्यक्तिहरू चाहिँ नि अन्तर्राष्ट्रिय सहयोग कसरी प्राप्त हुन्छ, कसरी कार्यान्वयन हुन्छ त्यसको जानकारी पनि छैन, अनि हल्लाको भरमा चाहिँ पछाडि लगाएर जनतालाई समेत चाहिँ नि गलत ढङ्गले चाहिँ नि तपाईँको चाहिँ नि प्रचार गर्ने र जनतामा भ्रम सिर्जना गर्ने इत्यादि काम भएको मैले देखेको छु।
हिजै मात्रै हाम्रै अफिसमा एउटा फोन आएको थियो पूर्वी नेपालबाट, ए अमेरिकी सेना पो नेपाल आउँदैछ अरे हो भने।
त्यही त हास्यास्पद यस्ता चाहिँ नि दुष्प्रचारहरू, यस्ता टोटल दुष्प्रचारहरू कहाँबाट अमेरिका, यो चाहिँ अस्ति त्यसको सम्झौतामा कहाँ छ अमेरिका? त्यो एमसिसीमा जो सम्झौता भएको छ त्यो सम्झौतामा यो चाहिँ कहीँ पनि चाहिँ नि सेनाको लागि अथवा सुरक्षा इत्यादिको लागि यो खर्च गर्न पाइँदैन। जुन माने चाहिँ कामको लागि यो रकम प्राप्त भएको छ त्यही काममा खर्च गर्नुपर्छ। यसकारण एमसिसीको रकम चाहिँ नि सुरक्षाको लागि अथवा आर्मी मिलिट्रीको लागि चाहिँ नि खर्च गर्न पाइँदैन भन्ने कुरो छ। तैपनि अब त्यो अन्तर्गत त सेना आउँछन् भन्छन्,
यो प्रोजेक्टको रेखदेख गर्न चाहिँ अमेरिकी सेना आउँछ भन्ने हल्ला चाहिँ
ती पनि बिल्कुलै काल्पनिक कुरा, झुटमुटका कुरा, दुष्प्रचारहरू चाहिँ नि अमेरिका जस्तो मुलुक हामीलाई चाहिँ नि सुरुदेखि सहयोग गर्ने मुलुक। एउटा मलाई के लाग्छ भने नि, एउटा मलाई के लागेको छ भने नि, अमेरिका चाहिँ नि त हाम्रो लागि सधैँ सुरुदेखि नेपालमा चाहिँ आर्थिक सहयोग दिने मुलुक, सबभन्दा बढी आर्थिक सहयोग दिने मुलुक, अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क लगायतका जो संस्थाहरू छन्, युएन लगायत संस्थाहरू छन् नेपालमा सहयोग गर्ने, त्यसमा सबैभन्दा ठुलो योगदान गर्ने अमेरिका नै हो। त्यसकारण त्यस्तो मुलुकलाई कसरी बदनाम गर्ने? अब चाहिँ नि हामीले एउटा चाहिँ उनीहरूलाई भ्रम के पनि छैन भने अब नेपालमा प्रभाव पार्नको लागि चीन र चाहिँ नि अमेरिकाको प्रतिस्पर्धा छ। यो एसिया पेसिफिकमा नै उनीहरूको चीन र अमेरिकाको प्रतिस्पर्धा छ। अब चीनले चाहिँ नि यता चाहिँ नि यो बिआरआई अन्तर्गत बेल्ट, यो चाहिँ नि road and belt initiative, belt and road initiative सुरु गरेको छ। उसको चाहिँ नि एसिया पेसिफिकको नीति छ। त्यसकारण हामी चाहिँ चीनको नजिक हुनुपर्छ, अमेरिकालाई चाहिँ नि नजिक भयौँ भने चाहिँ नि चीन चाहिँ नि लाई रिसाउला, त्यसकारण चाहिँ नि हामी त चीनकै नजिक हुनुपर्छ, अमेरिकाको होइन भन्ने एउटा भ्रम पनि उनीहरूको लागि छ। अहिले तपाईँलाई थाहा छ चीन र अमेरिकाको यत्रो ठुलो व्यापारको सम्झौता भएको छ, खरबौँको डलरको व्यापारको सम्झौता भएको छ। उनीहरूको चाहिँ नि सम्बन्ध पनि सुधारिँदैछ। त्यसकारण बेल्ट एन्ड रोड भन्नेको भित्रको मनसाय के हो हामीलाई थाहा छैन, होइन? तर हाम्रो हितमा चाहिँ त्यो हाम्रो पनि हितमा छ।
हामी कहाँ चाहिँ अहिले डाक्टर साहबले भन्नु जस्तो यो बिआरआई भर्सेस चाहिँ तपाईँको चाहिँ एमसिसी अथवा एमसिसी भर्सेस बिआरआई भन्ने जुन कोणबाट बहस भइराखेको छ नि, यो चाहिँ चीनतर्फ नजिक हुने कि अमेरिकातर्फ नजिक हुने भन्ने कोण अथवा त्यो लघुताभासबाट प्रेरित भएको पाउनुहुन्छ?
त्यसकारण चाहिँ त्यो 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 पनि बुझ्नु, त्यो पनि त्यहाँ यस्तो विचार पनि चाहिँ नि मैले चाहिँ नि के भने यो एक किसिमका मूर्खता नै म भन्छु। जस्तो हिजोको उनीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा नै छ भने पनि अहिले त्यत्रो ठुलो प्रतिस्पर्धा त मैले देखेको पनि छैन, होइन?
उनीहरू त व्यापारिक तनाव पनि
अब हिजोको चाहिँ कोल्ड वारको समयमा, शीत युद्धको समयमा अमेरिका र चाहिँ रुसको चाहिँ नि लडाइँ जस्तै थियो। तर अमेरिकासँग पनि चाहिँ हाम्रो राम्रै सम्बन्ध थियो, रुसबाट पनि हामीले सहयोग पाएका थियौँ, अमेरिकाबाट पनि सहयोग पाएका थियौँ। उसकै परराष्ट्र नीति अन्तर्गत हामीले रुसबाट पनि सहयोग पाएको थियौँ, अमेरिकाबाट पनि सहयोग पाएका थियौँ। जस्तै चीन र भारतको लडाइँ नै भएको थियो, होइन?
हो।
उनीहरूको विदेश नीतिमा चाहिँ उनीहरू चाहिँ लडाइँ पनि भएका थिए, तर त्यस बखतमा पनि हामी चीनको पनि सहयोग लिइराखेका छौँ, भारतको पनि सहयोग लिइराखेका छौँ। भनेपछि हाम्रो स्वार्थ केमा छ? उनीहरूको बिचमा खटपट भयो, उनीहरूको बिचको प्रब्लम हो। तर हामीले चाहिँ नि एउटाको खिलाफ एउटा पक्ष र अर्को एउटाको पक्ष र अर्कोको खिलाफमा जानु चाहिँ नि बिल्कुलै हुँदैन। जबसम्म हाम्रो स्वार्थको खिलाफमा उनीहरू लाग्छन् त्यसमा हामी सहमत हुन सक्दैनौँ।
र हामीसँग सम्झौता गर्दाखेरि हाम्रै अर्को मित्र राष्ट्रको खिलाफमा उनीहरूले बोल्न थाल्यो भने, गर्न थाल्यो भने पनि हामी त्यसमा सहमत हुन सक्दैनौँ। तर जुन सम्झौता हामीले गरेको छौँ, दुई देशको बिचको सम्बन्ध सुधार गर्ने, हाम्रो देशको विकासको लागि छ भनेदेखि त्यसमा हामीले आपत्ति गर्नुपर्ने कुनै पनि खण्ड छैन।
यस्तो
त्यसकारण चाहिँ अहिले के अरे यहाँ अमेरिकाको आर्मी आउँछ भनेर चाहिँ यस्ता हास्यास्पद चाहिँ नि दुष्प्रचारहरू गर्ने चाहिँ नि यस्ता गर्ने चाहिँ नि सरासर गलत जनतालाई भ्रम फैलाउने चाहिँ नि काम।
डाक्टर साहब, यस्तो ठुलो ग्रान्ट दिनुको पछाडि चाहिँ कुनै मिसन हुन्छ कि हुँदैन शक्ति राष्ट्र?
बिल्कुलै मिसन हो, बिल्कुलै मिसन हो। मैले भनिहालेँ, विश्वमा गरिबी कसरी घटाउने, नेपालको लागि मात्रै होइन, विश्वका सब मुलुकहरूको लागि। एसियाकै चाहिँ नि श्रीलङ्काले पनि प्राप्त गरेको छ एमसिसी अन्तर्गत, इन्डोनेसियाले प्राप्त गरेको छ, मङ्गोलिया हिजोसम्मको कम्युनिस्ट मुलुक नै हो, चीन र रुसको सबैभन्दा नजिक, मङ्गोलियाले पनि चाहिँ नि यो एमसिसी अन्तर्गत सहयोग प्राप्त गरेका छन्।
भने यसमा मिसन चाहिँ छ, मिसन चाहिँ के हो भने गरिबी न्यूनीकरण गर्ने मिसन मात्रै हो।
ल्याटिन त्यसका गरिबी न्यूनीकरण गर्ने, देशको आर्थिक उन्नति गरेर चाहिँ नि आर्थिक वृद्धि गरेर गरिबी न्यूनीकरण गर्ने। किनभने मैले अघि नै भने नि, संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीले एमडिजी गोल पास गर्यो, मिलेनियम डेभलपमेन्ट गोल पास गर्यो, त्यसकै कन्टेक्स्टमा चाहिँ नि मिलेनियम च्यालेन्ज कर्पोरेसन खुलिएको हो।
नै हो, त्यो अघि डाक्टर साहबले भन्नुभयो।
अब एमडिजीको फेज सकियो 2015मा, अब एसडिजी सुरु भएछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छन्। अब त्यसकै हिसाब हो, यसको आर्थिक उन्नतिकै लागि हो।
यसमा एउटा प्रश्न चाहिँ बडा गम्भीर खालको के छ भने डाक्टर साहब,
त्यो आर्थिक उन्नतिको लागि बिल्कुलै सहयोग पाउने, बिना स्वार्थ सहयोग प्राप्त गर्ने रकमलाई पनि यो स्वार्थको लागि हो चाहिँ नि, यसको राजनैतिक उद्देश्य यो हो भनेर चाहिँ नि एकदमै जुन कुरा भएको छ त्यो दुष्प्रचार हो।
हामी कहाँ चाहिँ यो जस्तो यसलाई संसदबाट चाहिँ किन पास गर्नु पर्यो? जस्तो यो त नेपाल सरकार र अमेरिकी सरकारको बिचमा सम्झौता भएपछि त सकिनु पर्ने नि होइन डाक्टर साहब? यो
होइन, मलाई पनि त्यस्तै लाग्थ्यो पहिला पनि चाहिँ नि, आखिर किन संसदबाट पास गर्ने, अब किनभने योभन्दा अगाडिका अरू हाम्रा चाहिँ जति पनि वैदेशिक सहायता छन् अक्सर सरकारले हस्ताक्षर गरेपछि सकिहालिन्थ्यो।
सकिहाल्थ्यो।
अस्ति पनि यो सरकारले हस्ताक्षर गरिसकेका छ। तर उनीहरूले चाहिँ यसमा चाहिँ संसदबाट गर्न भनेर किन आग्रह गर्दैछन् भने यसमा जो जो शर्तहरू राखिएका छन् नि, त्यसमा ती शर्तहरू चाहिँ पुरा गर्नको लागि संसदले पास गरेपछि सरकार भोलि बदलियो भन्दा पनि बदलियो भने पनि त्यसमा अडिग रहन्छन्। फेरि अर्को नियम सियम बनाएर यो नियमको विरुद्ध छ है यो भनेर चाहिँ नि भोलि स्थानीय सरकार र प्रदेश सरकारले त्यसमा तलमाथि गर्न नगरोस्। त्यसमा संसदले पास गरिसकेपछि त त्यो त कानुन बमोजिम नै भयो।
तर हाम्रो संविधानले के भन्दो रहेछ भने डाक्टर साहब, जम्मा चार किसिमको कुरालाई चाहिँ संसदबाट पास गर, बाँकी चाहिँ सरकारले गर्न सक्छ है भनेर त्यो सुविधा दिया रहेछ क्या।
यद्यपि हाम्रो
जस्तो चाहिँ यो शान्ति तथा मैत्री, सुरक्षा र सामरिक सम्बन्धको विषय, अनि नेपाल राज्यको सिमाना सम्बन्धी विषय, अर्को प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको विषय बाहेक यी चारवटा विषयवस्तु बाहेक पर्दैन भन्छ।
होइन, कतिपय विषयहरू चाहिँ नि संसदले पनि चाहिँ नि अनुमोदन गरेको छ। यो यी चार विषयभन्दा बाहेक संसदले अनुमोदन गर्ने हो। संसदले अनुमोदन गरेपछि यो कानुन बमोजिम नै भएको जस्तो हो। किनभने उनीहरूको प्र्याक्टिस के रहेछ भने सबै मुलुकमा, नेपालमा मात्रै होइन सबै मुलुकमा चाहिँ नि संसदले नै पारित गरेका रहेछन्। अहिलेसम्म एमसिसी अन्तर्गतका जति पनि प्रोजेक्टहरू छन् अरू मुलुकमा अहिलेसम्म कति 50 मुलुकहरूले यो सहयोग लिएका छन्। सबै मुलुकमा चाहिँ नि संसदले पास गरेको भएर यद्यपि चाहिँ नि के भने हामीले के भने विदेशसँग जो सम्झौता भएको छ त्यो चाहिँ कानुन सरह नै हो, त्यसलाई हामीले मान्नै पर्छ। त्यो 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 त एस्टाब्लिस्ड हाम्रो चाहिँ नि कानुनले पनि दिन्छ। तर उनीहरूले चाहिँ नि संसदले नै पास गरोस्, किनभने अरू सबै मुलुकहरूले चाहिँ संसदले नै पास गरेका छन्।
अब यो चाहिँ भयो हामीले चाहिँ एमसिसीका आन्तरिक कुराहरू गरेको नि डाक्टर साहब। जस्तो यहाँनिर चाहिँ तपाईँले जस्तो सरकारको भूमिका चाहिँ के पाउनु भएको छ? जस्तो 2 वर्ष अघिको सरकारले यसलाई सम्झौता गर्यो, त्यसपछि त सरकारले यो त सरकार त अविच्छिन्न रहन्छ नि त, कुन कसको पालामा भयो भन्ने कुराको विषय रहेन, अविच्छिन्न सरकार रहन्छ। अहिले चाहिँ सत्तारूढ दलभित्र यति विवाद हुनु भनेको मतलब चाहिँ सरकारले आफ्नै पार्टीभित्र पर्याप्त मात्रामा यो सूचनाहरू राम्रोसँग दिनु नसक्नु, बहसहरू गर्न नसक्नु, अथवा यति बहस भइसकेपछि सरकारले एक कुरा यस्तो छ है भनेर आम सर्वसाधारणलाई पनि बुझाउन नसक्नु, कारण चाहिँ के लाग्छ तपाईँलाई डाक्टर साहब?
होइन, कुरो चाहिँ के भने यो त संसदमा योभन्दा अगाडि नै प्रस्तुत भइसकेको रहेछ, 6-8 महिना अगाडि नै प्रस्तुत भइसकेको।
यो 6 महिना भयो।
तर त्यसमा एउटा क्लजको गलत व्याख्या गरेर चाहिँ नि त्यस बखतमा सभामुखले रोक्नु भएछ। के व्याख्या भने चाहिँ नि अब यो चाहिँ नि एमसिसी प्रोजेक्ट अन्तर्गत 300-400 किलोमिटरको चाहिँ नि हाई भोल्टेज ट्रान्समिसन लाइन छ। त्यो ट्रान्समिसन लाइन विभिन्न ठाउँमा ठुल्ठुला सब स्टेसन ट्रान्समिसन लाइन छ। भारतसँग चाहिँ नि भोलि व्यापार गर्नको लागि नेपालको सरप्लस बिजुली भोलि भारतमा चाहिँ नि एक्सपोर्ट गर्नको लागि बुटोलदेखि गोरखपुरसम्म पनि चाहिँ नि ट्रान्समिसन लाइन पनि यही अन्तर्गत पर्दो रहेछ। अनि त्यसको लागि त भारतको चाहिँ सहमति चाहियो, किनभने चाहिँ त्यो ट्रान्समिसन लाइन भारतीय भूमि भएर जाने हो। अब त्यसको लागि चाहिँ नि भारतको सहयोग चाहियो भनेर चाहिँ नि यो योजना पास गर्नलाई भारतको सहयोग किन, भारतको चाहिँ नि किन चाहियो भनेर चाहिँ नि त्यो बुझ्दै नबुझिकन त्यो त त्यो प्रोजेक्टको त्यो कम्पोनेन्टको लागि मात्रै हो। त्यो नबुझेर चाहिँ नि भारतको स्वीकृति किन चाहिने, यो भारतसँग डिपेन्डेन्ट बनायो भनेर चाहिँ नि सभामुखले इन्टरप्रिटेसन गरेर चाहिँ नि उहाँले रोकिदिनु भएछ। त्यो रोकिएको कारणले चाहिँ नि अहिलेसम्म चाहिँ नि अब फेरि अहिले संसदको बैठक बस्न लागेपछि अब ढिलाइ गर्नु भएन, त्यस कारण चाँडै नै यसलाई पास गर्नु पर्यो भनेर सरकारले भन्न थाल्यो। अनि हिजो जो आवाज उठाएका थिए तिनीहरूले नै फेरि अरू अरू के के चाहिँ नि गर्न सकिन्छ, के के कुरा उठाएर यसलाई रोक्न सकिन्छ भनेर राष्ट्रको अहित गर्नको लागि, राष्ट्रको चाहिँ विकास विरोधी काम, विकासको चाहिँ विपक्षी काम चाहिँ हुन थाल्यो। यसलाई रोक्नु भनेको देशको विकासको विपक्षमा हो।
यदि कथम कदाचित यसबाट पछि हट्यो भने चाहिँ के सन्देश जान्छ
मलाई लाग्दैन। अब त धेरैले रियलाइज पनि गरे, कतिपयले नबुझेर यसका सम्पूर्ण विस्तृत जानकारी नभएका कारणले पनि, तथ्यहरू नबुझेर कारणले पनि चाहिँ कतिपय नेताहरूले यसबारे बोलेका होलान्।
यसमा?
तर यी सबै कुरो स्पष्ट हुन थालिसकेपछि सबै कुरा सरकारले पनि स्पष्ट पार्नु पर्थ्यो कि जसले चाहिँ यसमा चाहिँ गलत अर्थ लगाएर अथवा नबुझेर यसको बोलिराखेका छन् उनीहरूलाई यो सबै तथ्याङ्क चाहिँ तथ्यहरू सरकारले जानकारी गराउनु पर्थ्यो।
सरकार यसमा हो, त्यही मैले भनेको।
त्यस्तै अब अर्को इन्डो पेसिफिक नीति भनेको त मिलिट्री एलायन्स हो भनेर हल्ला गरेका छन् एक थरीले, होइन? अब एक थरीले के भन्छ भने हामीले जे सम्झौता गरेका छौँ त्यो सम्झौता बाहेक हाम्रो कमिटमेन्ट त अर्को केही पनि हुँदैन, होइन? एमसिसीमा सम्झौता चाहिँ इन्डो पेसिफिकको सम्झौता पनि छैन, केही पनि छैन। अब कुनै चाहिँ अमेरिकी कर्मचारीले यो त इन्डो पेसिफिक नीति अन्तर्गत नै हो भनेर भनेछ, इन्डो पेसिफिक नीति भने त मिलिट्री एलायन्स हो, त्यस कारण चाहिँ नि मिलिट्री सम्झौता चाहिँ नि अमेरिकासँग हो भनेर चाहिँ नि यसको गलत प्रचार यो गरेको छ। तर इन्डो पेसिफिक नीति भनेको त कसैसँग मिलिट्री एलायन्स पनि होला, होइन? तर नेपालसँग त मिलिट्री एलायन्स छैन, इन्डो पेसिफिक मुलुक अन्तर्गत त धेरै मुलुकहरू छन्। त्यसकारण चाहिँ इन्डो पेसिफिक नीतिका पनि धेरै तपाईँको इकोनोमिक कम्पोनेन्ट पनि छ, धेरै त इकोनोमिक कम्पोनेन्ट छ। त्यहाँ पनि चाहिँ नि इन्डो पेसिफिकका सभरेन मुलुकहरू, इन्डिपेन्डेन्ट एन्ड सभरेन मुलुकहरूको चाहिँ नि उनीहरूको सभरेन्टीको रक्षा गर्ने र उनीहरूको चाहिँ शान्ति र सम्पन्नताको लागि, शान्ति र चाहिँ तपाईँको प्रस्पेरिटीको इकोनोमिक डेभलपमेन्टको लागि सहयोग गर्ने भन्ने उनीहरूको इकोनोमिक कम्पोनेन्ट छ।
तर
त्यसकारण यो त्योसँग त यो बाजिँदैन। त्यसकारण उनीहरूले यही नीति अन्तर्गत हो भनेर भन्लान्। अब हामीले पनि त हाम्रो परराष्ट्र नीति अन्तर्गत नै हो नि, हामीले चाहिँ नि यो वैदेशिक नीति अन्तर्गत नै हो नि हामीले यो सहयोग लिने भनेको भनेर भन्छौँ। तर वैदेशिक नीतिमा के के होलान्, के के होलान् त्यो सबै कुरो त यो अन्तर्गत त पर्दैन नि,
यसमा सरकारले चाहिँ अलिकति क्लियर गरिदिएको भए यति धेरै चाहिँ बहस विवादहरू हुने थिएन, होइन?
हुँदैन थियो। हो, त्यो बिल्कुल ठिक भन्नुभयो।
हुँदैन थियो। अब सरकारले जस्तो सरकारले चाहिँ अब यो करिब 2 वर्ष पनि पुग्न लागेको छ, सरकारको कामको थोरै समीक्षा गरौँ न, समय त हामीसँग थोरै छ।
हो,
कस्तो लागिरहेछ तपाईँलाई यति बलियो सरकारले गरेको कामबाट कति चित्त बुझेको तपाईँलाई?
त्यही त सरकारको काम चाहिँ के भने आफू चाहिँ हल्लाखल्ला धेरै गर्ने र तथ्यहरू चाहिँ अब यस्ता खालका तथ्यहरूलाई अझ स्पष्ट पार्ने, आफ्नै पार्टीभित्र पनि राम्रोसँग स्पष्ट पार्नु पर्थ्यो, होइन? आफ्नै पार्टी, उहाँहरूकै पार्टीभित्र नै यो त्यो स्पष्ट हुनु पर्थ्यो। र सरकारको चाहिँ अहिले चाहिँ ठुल्ठुला काम गरे भन्ने प्रोपोगन्डा चाहिँ नि बढी छ, त्यो प्रोपोगन्डा अनुरूप प्रचार अनुरूप काम चाहिँ भइराखेका छैन। हिजो आज नै तथ्याङ्कहरू आए, अहिलेसम्म 10-12% भन्दा बढी चाहिँ नि खर्च भएको छैन, विकास खर्च, खास गरी पुँजीगत खर्च भएको छैन। 6 महिना बित्दा पनि चाहिँ 12% भन्दा बढी खर्च भएको छैन भनेपछि त कति कच्चा सुशासनको कति अभाव रहेछ, हामीले वर्क डिसिप्लिनको कति अभाव रहेछ, सरकारको कार्यक्षमताको कति अभाव रहेछ त्यो देखिन्छ। मैले त पटक पटक भन्दै आएको छु, दुई चारवटा चाहिँ समय, दुई तिनवटा समस्या, गम्भीर समस्या देखेको छु। 3 तहको सरकार छन्, तर तीन तहको सरकारलाई संविधानले जुन जुन अधिकार दिएको छ, जुन जुन म्यान्डेट दिएको छ, त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता बनाउनको लागि इन्स्टिट्युसनल डेभलपमेन्ट, इन्स्टिट्युसन्सहरूको क्रिएट गर्ने, स्ट्रेन्थनिङ गर्ने, बिल्डअप गर्ने जुन काम गर्नु पर्थ्यो त्यो काम केही पनि भएको छैन। त्यहाँ धेरै जस्तो तलका सरकारहरूको चाहिँ नि तपाईँको प्राविधिक क्षमता पनि देखिँदैन, संस्थागत क्षमता, प्रशासकीय क्षमता पनि देखिँदैन।
अझ त्यो स्थानीय तहको त सबैभन्दा बढी चाहिँ उनीहरूको अनियमितता भयो भनेर अहिले रिपोर्टहरू आइराखेका छ, भ्रष्टाचारको आइराखेको छ।
व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ चाहिँ नि प्रत्येक त्यो चाहिँ नि फेरि अर्को के थियो भने विगतमा सरकारले चाहिँ नि विस्तृत सम्झौता गरेर चाहिँ नि बहुवर्षीय ठेक्कामा चाहिँ नि यी योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने, सडकका योजनाहरू, सिँचाइका योजनाहरू, पुलका योजनाहरू, खानेपानीका चाहिँ हजारौँ त्यस्ता योजनाहरू विगतका सरकारले, केन्द्रीय सरकारले निर्णय गरेर रातो किताबमा लेखेर चाहिँ स्वीकृति दिइसकेका योजनाहरू पनि अहिले सबै अलपत्र परेर बसेका छन्। ती केन्द्रले पनि लिएका छैनन्, प्रदेशलाई पनि ह्यान्डओभर गरेका छैनन्। त्यस कारण अध्ययन भइसकेका योजनाहरू चाहिँ नि कार्यान्वयन नै नगर्ने, जसमा चाहिँ नि प्रिकन्डिसन्सहरू तयार भइसकेका छन्, प्रिपरेसन भइरहेका छन्, तर प्रिपरेसन नै नभएका कतिपय योजनाहरू चाहिँ नि अब आकाशे योजनाहरू यति र यति भनेर चाहिँ बजेट राखेका छ, जो खर्च गर्न सकेका छैन।
आर्थिक रूपमा चाहिँ सरकार कति मितव्ययी भएको पाउनु भएको छ?
बिल्कुलै छैन मितव्ययी त। म त पहिलेदेखि भन्दै आएको छु चाहिँ नि यो सङ्घीय सरकार चाहिँ नि जुन प्रकारको सरकारहरू अहिले बनेको छ, 761वटा सरकार छन्।
हो।
अब यसलाई धान्नको लागि हामी मितव्ययी हुनुपर्छ, मितव्ययी हुनुपर्छ, अस्टेरिटी मेन्टेन गर्नुपर्छ, अनि रकमको राम्रोसँग उपयोग गर्नुपर्छ, काममा अनुशासन हुनुपर्यो, अनि व्यवस्थापनमा सुधार गर्नुपर्यो, ब्युरोक्रेसीमा होस्, अरू विभिन्न आयोग संस्थाहरूमा होस्, मेरिटोक्रेसी, त्यसमा गुणको आधारमा, क्षमताको आधारमा चाहिँ मान्छेहरू नियुक्ति गर्नु पर्यो, प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्नु पर्यो, आफ्ना पार्टीका नजिकका भएका आधारमा चाहिँ नि यसलाई यहाँ राख्ने र त्यसलाई यहाँ राख्ने जुन कुरो अहिले चाहिँ सफर गरिराखेको छ, पार्टिजन एफिलिएसनको आधारमा खालि दलगतीकरण बढिराखेको छ। सबैभन्दा अहिले चाहिँ नेपालको अहिले प्रशासन र व्यवस्थापनको सबैभन्दा ठुलो समस्या भनेको यो राजनीतिकरण र पार्टीकरणका आधारमा नियुक्तिहरू हुन्, जसले गर्दाखेरि हाम्रो चाहिँ काम गर्न सक्ने क्षमता झन्झन क्षीण भइरहेको छ।
यसमा नि डाक्टर साहब, यसमा चाहिँ अलिकति अर्थमन्त्री चाहिँ अलिकति कस्ने खालको भयो भने चाहिँ मितव्ययिता ल्याउन सकिन्छ।
होइन, अर्थमन्त्री त यसको लागि अलिक कडाइ हुनु पर्यो, किनभने अर्थमन्त्री भन्ने चाहिँ अलिकति अनुशासनभित्र बस्नुपर्ने भएको हुनाले ऊ अलिकति कडा हुनु परिहाल्यो। तर अर्थमन्त्री पनि चाहिँ नि राजनैतिक चाहिँ नि माने प्रक्रियाबाट चाहिँ नि जितेर आएको भए अलिकति अडान लिन सक्नुहुन्थ्यो। अब उहाँ नियुक्त भएर मनोनित भएर आएको भएर चाहिँ नि अलिकति रेसिस्ट गर्न उहाँलाई चाहिँ नि गाह्रो परेको होला। आफू प्रोफेसनल मान्छे भए पनि चाहिँ नि गतिविधिहरू चाहिँ नि बिल्कुलै प्रोफेसनल मैले देखेको छैन।
तर हामीले त लामो समयदेखि के भन्यौँ भने यो अर्थमन्त्री भने चाहिँ अलिकति टेक्नोक्रेट चाहियो, अलिकति बुद्धिजीवी, अलिकति पढालेखा चाहियो भन्यौँ। अहिले त पढालेखा बुद्धिजीवी नै पर्नुभयो नि त अहिलेको अर्थमन्त्री त डाक्टर साहब।
तर राजनैतिक जिम्मेवारी लिँदाखेरि अलिकति पोलिटिकल ब्याकिङ पनि, कि आफू पनि चाहिँ नि पोलिटिकल मान्छे नै हुनु, पोलिटिकली स्ट्रङ हुनुपर्छ, कि भने पोलिटिकल राम्रो ब्याकिङ पनि हुनु पर्यो। तर चाहिँ नि अब आफ्नो एउटा इच्छा भए पनि उहाँको आफ्नै कमजोरी हो कि अथवा चाहिँ नि अब आफूभन्दा आफ्ना हाकिमहरूले अरू मन्त्रीहरूले चाहिँ यसो गर भनेर चाहिँ नाइ भन्न नसक्या हो कि, अब यी सबै कारणले गर्दाखेरि चाहिँ नि अहिले त्यो जुन प्रकारले चाहिँ एउटा प्रोफेसनल ढङ्गले काम गरेको देखिनु पर्थ्यो त्यो देखिएको छैन। अहिले जो चाहिँ कानुन बनेको देखे चाहिँ माफिया कानुन यहाँले सुन्नुभएको होला।
हो,
अब यस्ता गलत खालका चाहिँ व्यवस्थाहरू यो माफिया कानुनमा छन्। अब राष्ट्र ब्याङ्कलाई चाहिँ नि अर्थ मन्त्रालयले नियुक्त गर्ने, माने नियन्त्रण गर्ने, कन्ट्रोलभित्र बस्ने, त्यहाँका नियुक्ति फियुक्तिहरू पनि चाहिँ अर्थ मन्त्रालयले कन्ट्रोल गर्ने, साना साना माइक्रो म्यानेजमेन्टमा जाने सेन्ट्रल ब्याङ्कको।
नियन्त्रण गर्ने।
अनि सेन्ट्रल ब्याङ्कले चाहिँ नि वाणिज्य ब्याङ्कहरूमा माइक्रो म्यानेजमेन्ट गर्ने। अहिले बोर्डमा बस्नु पनि 65 वर्षको उमेरभित्र हुनु पर्यो। बोर्डमा बस्ने भने त फुल टाइम जब होइन, होइन। अब मन्त्री प्रधानमन्त्री चाहिँ नि 70-80 वर्ष भएको पनि हुने, तर एउटा ब्याङ्कमा चाहिँ नि बोर्ड अफ डिरेक्टरमा निर्वाचित हुनलाई चाहिँ नि यति वर्ष मुनिको मात्रै हुनुपर्ने। अब यस्ता खालका कतिपय चाहिँ नि फेरि वाणिज्य ब्याङ्कका चाहिँ नि सिइओहरू नियुक्त गर्न पनि राष्ट्र ब्याङ्कको स्वीकृति चाहिने, राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने, अनि राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले नियन्त्रण गर्ने, यो चाहिँ सरासर गलत हो। यस प्रकारको प्रवृत्ति चाहिँ नि यो तपाईँको मोनिटरी पोलिसी अगाडि बढाउने जो चाहिँ जुनसुकै मुलुकमा पनि, डेमोक्रेटिक मुलुकमा पनि सेन्ट्रल ब्याङ्क चाहिँ नि इन्डिपेन्डेन्टली काम गर्छ, एकदम अटोनोमस बडी हुन्छ, त्यसलाई मन्त्रालयले नियन्त्रण गर्न चाहिँ पाइँदैन।
त्यही त डाक्टर साहब, जस्तो त्यही त अब हाम्रो सरकारले के भन्यो भने चाहिँ अब सरकार बलियो भयो, स्थिर भयो हामीले खोजेको जस्तै, अनि सरकारले के भन्यो भने हामी समृद्धि ल्याउँछौँ, त्यो पनि कहिले कहिले होइन अहिले नै ल्याउँछौँ भनेर भन्यो। अब यो 6 महिनामा चाहिँ 12-13% चाहिँ पुँजीगत खर्च गरेर बसेको सरकार, यो पनि दोस्रो चाहिँ बजेट हो यो कार्यान्वयनको चरणमा रहेको। समृद्धि चाहिँ यो हाम्रै पालामा आउने तपाईँले कति देख्नुभयो अब?
होइन, समृद्धि भन्ने चाहिँ नि एउटा लङ टर्म हो, तुरुन्तै हावादारी गफ गरेर समृद्धि आउने होइन। तर जुन ढङ्गले समृद्धि अगाडि बढ्नु पर्थ्यो त्यो पनि मैले बढेको देखेको छैन। जति एकैचोटि आउने होइन, यो लङ टर्म प्रपोजिसन हो, सर्ट टर्ममा आउने होइन। तर आउनको लागि एउटा चाहिँ प्रवृत्ति त देखिनु पर्यो नि, त्यो प्रवृत्ति अहिले बिल्कुलै देखिया छैन। किनभने सरकारको भिजन देखिया छैन।
सरकारसँग भिजन चाहिँ देख्नुभयो कि देख्नु भएन?
ठुल्ठुलो आकाशे कुरा गर्ने चाहिँ उहाँको ए समृद्धि ल्याउँछ, सुखी नेपाली, समृद्ध नेपाल, अनेक अनेक कुरो गर्ने, त्यसको लागि चाहिँ नि मेहनत कसरी गर्नुपर्छ, वर्क डिसिप्लिन कसरी मेन्टेन गर्नुपर्छ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ, कस्ता किसिमका चाहिँ नि मेजर्सहरू, कस्ता किसिमका नीतिहरू, कस्ता किसिमका चाहिँ कार्यक्रमहरू अगाडि बढाएर चाहिँ नि देशको उत्पादन वृद्धि गर्न सकिन्छ, देशको कृषि क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, उद्योगमा लगानी कसरी बढाउन सकिन्छ, उद्योगको उत्पादन कसरी बढाउन सकिन्छ। हाम्रो जे जति अहिले समृद्धि अलिकति बढेको छ त्यो चाहिँ नि सर्भिसेस सेक्टरको विकासको लागि हो। त्यो हिजो हामीले जो सुरु गरेको थियौँ त्यसैले चाहिँ विकास गरेको हो। जस्तो चाहिँ नि अहिले रेमिटेन्सबाट आम्दानी बढेको हुनाले चाहिँ मान्छेहरूले धेरै खर्च गर्न थाले, खर्च गर्न थालेपछि चाहिँ नि अब तपाईँको सर्भिसेस सेक्टर धेरै एक्सपान्ड हुँदैछ। तर मूल कुरो चाहिँ नि हाम्रो उत्पादन बढ्नुपर्ने चाहिँ नि कृषि क्षेत्र र चाहिँ नि प्रोडक्टिभ क्षेत्र हो चाहिँ नि, माने उद्योगको क्षेत्र हो, त्यसमा चाहिँ नि हामी त्यति अगाडि बढ्न सकेको छैनौँ।
यो मतलब यो सरकारले जति गर्न सक्छ उद्योगको क्षेत्रमा रोजगारी सिर्जना गर्ने गरी सक्छ भन्ने थियो, त्यो चाहिँ
जसरी जुन प्रकारले हाम्रो चाहिँ त्यसको उद्योगमा लगानी बढाउनको लागि जसरी काम गर्नुपर्छ, देशका वास्तविक पूर्वाधारहरूलाई कसरी सुधार गर्ने,
नै सरकारलाई त्यो तपाईँले यो भन्दै गरेका आधारहरू खडा गर्नको लागि सरकारलाई कसैले रोकेको, उसको हात बाँधेको अथवा नियम कानुनहरू बनाउनलाई कसैले रोकेको देख्नु भएको छ?
नियम कानुनको कुरो भन्दा पनि रोक्ने कतिपय नियम कानुनहरू सुधार गर्नुपर्ने अवस्था पनि छ। मुख्य कुरो चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने क्षमता अभिवृद्धि गर्नुपर्ने हो। जस्तो विकासका कार्यक्रमहरू चाहिँ नि घोषणा गर्ने तर कार्यान्वयन त्यसलाई चाहिँ नगर्ने, अनि ठुल्ठुला आकाशे कुराहरू गर्ने, रेल ल्याउने, यहाँ चाहिँ नि कहाँबाट चाहिँ पानी जहाज ल्याउने, रेल ल्याउने भन्यो।
नगर्ने, पानी जहाज
अब सडकहरूको अवस्था चाहिँ यत्रो बिहालको अवस्था छ उपत्यकाकै। ओ 20 लाख यसपालि चाहिँ नि पर्यटक ल्याउने भनेर चाहिँ नि खालि हल्ला मात्रै गरिरहेको छ। तर पर्यटन आकर्षण गर्नलाई के के गर्नुपर्छ, हाम्रा चाहिँ नि एयरपोर्टहरूका हालत कसरी सुधार गर्ने, हाम्रा सडक यातायातको अवस्था कसरी सुधार गर्ने, अनि यहाँ चाहिँ धुलो मैलो चाहिँ नि उपत्यकाको चाहिँ यस्ता धुला मैलो चाहिँ पोल्युसन छ कसरी सुधार गर्ने, त्यसमा चाहिँ सरकारको ध्यानै छैन। क्याम्पेन चाहिँ के भने जसरी भए नि नेपाललाई चाहिँ नि यति पर्यटकहरू ल्याउने, यति लाख ल्याउने, यति लाख ल्याउने भन्ने।
ल्याउने
अब म त के भन्छु, एक वर्ष यति लाख र यति करोड यति भने पनि निरन्तर रूपमा कसरी वृद्धि गराउने, निरन्तर रूपमा कसरी वृद्धि गराउने, त्यो वृद्धि गराउनको लागि चाहिँ नि हामीले त्यसको बेसिक इन्फ्रास्ट्रक्चर नेपालको अहिलेको अभाव भनेको चाहिँ नि बेसिक इन्फ्रास्ट्रक्चरको अभाव हो, पूर्वाधार।
पूर्वाधार हामीले त्यो चाहिँ सबैभन्दा पहिला त्यो बनाउनु पर्यो।
त्यो आवश्यकलाई
पर्यटक आएपछि पनि ऊ सन्तुष्ट होस् न।
सन्तुष्ट होस्। नेपालमा आउने पर्यटकहरूको सबैभन्दा चाहिँ गुनासो चाहिँ के भने यहाँको सडकहरूको चाहिँ जो अवस्था, खाल्डा र खुल्टी, फोहोर मैलाहरू इत्यादि देख्छन्, त्यसैले दिक्क लाग्दो रहेछन् पर्यटकहरूलाई। अब चिनकै चाहिँ यो मैले चिनको चाहिँ टिबेटको त्यहाँका प्रमुख, सरकारका प्रमुख लिझाला भन्नेले मैले एक वर्ष अगाडि उनको भाषण टिबेटमै गरेको सुनेको थिएँ एउटा चाहिँ एक्सपोमा।
नेपालमा चाहिँ नि ट्रेन लाने हो भने चाहिँ नि हामीलाई साउथ एसियाको व्यापारको लागि त्यो गेटवे हो। साउथ एसियाको चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको युपी, बिहार, बङ्गलादेशमा चाहिँ नि हाम्रो त्यहाँको बजारमा पेनिट्रेट गर्नको लागि नेपाल चाहिँ नि गेटवे हुन सक्छ रेलवे विकास गरेपछि भनेर चाहिँ उनले एक वर्ष अगाडि 2018 को सेप्टेम्बरमा बोलेका थिए। अहिले तिनै मान्छे आएका रहेछन् यहाँ। उनले नै कोही मैले वक्तव्य चाहिँ मिडियामै सुने, ओ रेलभन्दा त यहाँ चाहिँ पहिलाबाट त सडक नै राम्रो रहन्छ, सडककै सुधार गर्नु, नेपाल जानलाई सडक नै सुधार गर्नु पर्यो, सडककै अवस्था राम्रो रहन्छ। त्यस कारण चाहिँ जस्तो चाहे तपाईँको यता तातो पानीबाट भन्नुहोस् अथवा चाहिँ यता रसुवागढीबाट हेर्नुहोस्, बिहाल छ।
रसुवागढीमा
त्यस कारण पहिलो हाम्रो प्राथमिकता भनेको चाहिँ पूर्वाधार, पहिला सडकलाई सुधार गरिसकेपछि यिनीहरूको चाहिँ ले पर्याप्त भएन भने अनि रेल पनि चाहिएला, अरू अरू चाहिएला, तर आधारभूत आवश्यकताहरू चाहिँ पहिला पुरा गर्नु पर्यो।
पूर्वाधार, त्यो पनि सडकलाई नै हामीले पुरा।
ठुल्ठुलो कुरो मात्रै चाहिँ हावादारी कुरा मात्रै गर्ने होइन।
हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।